नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र 18 वर्षमा लागेको छ। तत्कालीन 7 राजनीतिक दलले निरङ्कुश राजतन्त्रकाल विरुद्ध आह्वान गरेको शान्तिपूर्ण जनआन्दोलन र विद्रोही माओवादीले गरेको सशस्त्र सङ्घर्षका उपलब्धिका रूपमा देशले गणतन्त्रको अभ्यास गरेको 18 वर्ष भयो। 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको सोही ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन गणतन्त्र दिवस मनाउने गरिन्छ। जेठ 15 गतेकै दिन नेपाली जनतालाई स्वतन्त्रता, उदार सामाजिक न्यायसहितको समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्रसहित नागरिक सर्वोच्चता प्राप्त भएको थियो। तर व्यवस्था बदलियो, अवस्था बदलिएन, नेता बदलिए, जनता बदलिएनन्। यही नारा यति बेला लागिरहेको छ। गणतन्त्र दिवसमा अन्य दलहरूले कोठे समारोहमै मनाए पनि सत्ताको नेतृत्व गरेको नेकपा एमाले उत्सवको रूपमा सडकमै उत्रिएर मनायो। एमालेको प्रहार थियो राजावादीमाथि। व्यवस्था उल्ट्याउन राजावादी सडकमा आउँदा एमाले भने गणतन्त्रको रक्षाका लागि आएको बताइरहेको छ।
नेकपा एमाले गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएको अवसरमा चाहिँ आज विभिन्न झाँकीसहित प्रदर्शन गरिरहेको छ। हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ नेकपा एमाले गरेको प्रदर्शन, झाँकीसहितको प्रदर्शन चाहिँ यहाँहरूलाई देखाइराखेका छौँ र विभिन्न झाँकीसहित यहाँ विभिन्न नेकपा एमाले का चाहिँ कमिटीहरूले चाहिँ प्रदर्शन गरिरहेका छन्। विभिन्न कमिटीहरूले चाहिँ विभिन्न प्रकारका झाँकीसहित चाहिँ प्रदर्शन गरेको देख्न सकिन्छ।
जन्मसिद्ध अधिकारको आधारमा वंश परम्परामा आधारित र अनिर्वाचित सत्ताको वकालत गर्ने र राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूको पक्षमा जनता भ्रममा पर्नु हुँदैन भन्ने यो सेलिब्रेसन मनाइरहँदा हामीले यही कुरालाई अगाडि भन्न चाहेको हो।
जस्तो गणतन्त्र आएपछि के पायो भन्ने, जनताले के पायो भन्ने कुराहरू पनि आएर
जनताले के सापेक्षित रूपमा हेर्नुपर्छ। जस्तो भनौँ, हामीले तपाईँलाई म भन्न चाहन्छु 2047 सालसम्मको स्थिति के थियो, 47 सालपछि 72 सालसम्म संविधान जारी हुनुभन्दा पहिलेको अवस्थामा के रह्यो र 72 सालपछि के आयो, यसको तुलना भौतिक उपलब्धिमा हेर्नु पर्यो, पर क्यापिटा इन्कममा हेर्नु पर्यो, स्वास्थ्य स्थितिमा हेर्नु पर्यो, हाम्रो चाहिँ जुन वैदेशिक ऋणको र अनुदानको कुराहरूमा हेर्नु पर्यो, यस आधारमा हेर्नुपर्छ।
विभिन्न उपलब्धिहरू पनि भएका छन्। अहिले यो राजावादीहरू पछिल्लो समय सक्रिय भएका छन्, यो विषयलाई चाहिँ के हो?
होइन, राजावादीहरू यो के हो भने यिनीहरू प्रतिक्रियावादी विचार बोकेका मान्छे मात्रै होइनन्, यी प्रतिगामीहरू हुन्। प्रतिगामी किन हुन् भने जनताको ऐतिहासिक उपलब्धिलाई खोज्न चाहन्छन्, सिद्ध्याउन चाहन्छन्। त्यसको लागि जन्मसिद्ध अधिकारको आधारमा वंश परम्परामा आधारित र अनिर्वाचित सत्ता कायम गर्न चाहन्छन्। हामी त्यसको विपक्षमा छौँ।
जनताले जितेको दिन, गणतन्त्र ल्याएको दिन, नेपालमा 240 वर्ष अगाडिको राजतन्त्र, निरङ्कुश राजतन्त्र फालेको त्यो निर्णय संविधान सभाका निर्वाचित प्रतिनिधिले गरेको दिन आज सम्झँदै उल्लासका साथ नेपाललाई, नेपालका नागरिकको स्वतन्त्रता र विकासलाई, न्यायपूर्ण समाज निर्माणको विषयलाई अझ संस्थागत गर्नको लागि संविधान सभाबाट निर्मित संविधानमा 10 वर्ष भयो, फेरि हामी संविधान संशोधन गर्न चाहन्छौँ, आर्थिक क्रान्ति सम्पन्न गर्न चाहन्छौँ, सांस्कृतिक क्रान्ति सम्पन्न गर्न चाहन्छौँ र यो मुलुकलाई न्यायपूर्ण समाज निर्माण गर्न चाहन्छौँ। त्यसैले विक्रम सम्वत 2100 अथवा 2100मा हामी मुलुकलाई समाजवादी निर्माणको दिशाबाट अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न चाहन्छौँ। त्यसका लागि मिसन 84मा एमाले निर्णायक शक्ति बन्नेछ र त्यसका लागि जनताको बिचमा हर्षोल्लासका साथ गणतन्त्र दिवस मनाउन आइरहेका छौँ। अब मरेको राजतन्त्र बिउतने छैन, अब मरेको राजतन्त्र इतिहासको विषय हुन्छ। को अग्रगति कसैले रोकेर रोकिन्न। अग्रगमनका लागि पश्चगमनको पक्षधरहरूलाई चुनौती दिनका लागि पनि आज नाच्दै गाउँदै यो सडकमा आइपुगेका छौँ।
240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुशता राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतन्त्र बनाउन चाहिँ यसले सहयोग गरेको थियो। र यसै गरी हामी यहाँ अहिले तपाईँहरूलाई चाहिँ प्रत्यक्ष प्रसारणबाट यहाँ भएका विभिन्न किसिमका कला संस्कृतिलाई पनि जगेर्ना गर्ने तरिकाले यहाँ प्रस्तुत भएको छ। यहाँ उपस्थित भएका कार्यकर्ताहरूसँग चाहिँ उहाँहरूको प्रतिक्रियाहरू, उहाँहरूले राखेका धारणाहरू चाहिँ हामी तपाईँहरूलाई देखाइरहन गइरहेका छौँ। र यहाँ नेकपा एमाले चाहिँ धामी झाँक्री जुन लामाको वेशभूषा संस्कृति लगायतका कार्यक्रमहरू पनि देखाइराख्नु भएको छ।
जनताले लामो सङ्घर्ष गरेर धेरै बलिदान दिएर ल्याएको गणतन्त्र, यो गणतन्त्र नेपाल कम्युनिस्ट पार्टी एमाले जनस्तरमा मनाउने प्रयास गरेको छ। त्यही अनुसार एमालेका कार्यकर्ता र जनतालाई हामी सार्वजनिक रूपमा आह्वान गरेर यो कार्यक्रमलाई जनस्तरमा मनाइरहेका छौँ।
जस्तै अब आजकै दिनलाई चाहिँ अब आजको दिन गणतन्त्र अवसरकै दिनमा उता राजावादीले पनि प्रदर्शन गरिरहेको छ होइन, यसलाई चाहिँ त्यसले चाहिँ कस्तो सन्देश दिन खोजेको हो? जस्तै गणतन्त्र जोगाउनलाई लागि परिरहेको अवस्थामा चाहिँ
र गणतन्त्रमा सबैले बोल्न पाउँछ, आफूलाई मनमा लागेको सबै कुरा भन्न पनि पाउँछ। आज हामीले गणतन्त्र जिन्दाबाद, गणतन्त्र जनस्तरमा ल्यायौँ, जनस्तरमा मनाऊ भनिरहँदाखेरि केही चित्त नबुझेकाले आफ्नो कुरा राख्न पाउँछ। तर हाम्रो कुरा यति मात्र हो कि कसैले जिउँडो जलाउने काम नगरोस्, कसैको तोडफोड नहोस्, जनताको बिचमा गएर जनताको मन जितेर अगाडि बढ्ने प्रयास गरोस् भनेर शुभकामना दिन्छु।
होइन, उहाँहरूको प्रदर्शन अलि बेग्लै खालको प्रदर्शन हो। हामी गणतन्त्र हिजो आज राजावादीहरूले जुन गरिरहेको छ उहाँहरूकै 30 वर्षे कालरात्रिमा हामीले विकल्पको रूपमा यो नयाँ व्यवस्था चाहिँ लिएर आएको हो। त्यो जेठ 15 गते हामी त्यो अर्थमा हामी मनाइरहेछौँ भने उहाँहरू चाहिँ सुरुदेखि नै यो गणतन्त्रलाई स्वीकार गर्न नसक्ने शक्तिहरू, अब स्वाभाविक रूपले सबैले एउटै कुरालाई मन पराउनुपर्छ भन्ने छैन। उहाँहरू चाहिँ विरोधको अर्थमा आइराख्नु भएको छ होला। हामी चाहिँ यो समर्थनका हिसाबले हामी उपस्थित भएका छौँ।
जस्तो यो गणतन्त्र आएपछि विभिन्न उपलब्धिहरू पनि भए, के के उपलब्धि भयो?
होइन, उपलब्धि त अब हरेक क्षेत्रमा तपाईँ देख्न सक्नुहुन्छ, भौतिक निर्माणका सन्दर्भमा देख्नुहुन्छ, शिक्षामा, स्वास्थ्यमा, हरेक क्षेत्रमा तपाईँको अरू त अरू आर्थिक क्षेत्रमा पनि हेर्ने हो भने तपाईँको हिजो चाहिँ आज जसले विरोध गरिरहेको छ योभन्दा अगाडि खास गरिकन 62-63को जनआन्दोलन पछाडिको अवस्था र अगाडिको अवस्थाको तुलना गर्ने हो भने त्यो डेटालाई नै हेर्ने हो भने त्यो प्रष्टै छ। यद्यपि के हुन्छ भने अब चेन्ज भन्ने कुरा चाहिँ कुनै कुनै कुराहरू चाहिँ ड्रास्टिक चेन्ज नहुन पनि सक्छ, त्यो बिस्तारै हुने कुराहरू हो होइन। अब फेरि के हुन्छ भने सबै व्यवस्थामा नेतृत्वमा पुग्ने सन्दर्भमा पुग्न साथै मान्छेले जे अपेक्षा गर्छ कहिलेकाहीँ त्यो पुरा नहुन सक्छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूले अलि आलोचनाका दृष्टिकोणले पनि हेर्न सक्छ।
र पञ्चायतको अन्तिम समयमा यो मुलुकमा नेपाली जनताको औसत आयु 54 वर्ष मात्रै थियो। अहिले नेपाली जनताको औसत आयु लोकतन्त्र र गणतन्त्रका कारणले 72 वर्ष पुगेको छ। तर हामी अझै भन्न चाहन्छौँ, लोकतन्त्र र गणतन्त्रमा जीवनस्तर योभन्दा माथि पर्दछ।
धुमदल भनेर आइरहेको
राजनीतिक अस्थिरताका कारणले नै हामीले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सङ्कल्प गरेको, अठोट गरेको छ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्न सक्दछ।
एमालेको कुरापछि अब राजावादीको आन्दोलनको कुरा गरौँ। राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रसहितको माग राख्दै राजावादीहरूले काठमाडौँमा प्रदर्शन गरे। एमाले व्यवस्था जोगाउन आन्दोलन गर्दा राजावादी भने व्यवस्था नै उल्ट्याउन बिहिबारदेखि निरन्तर आन्दोलनको घोषणा गरेर सडकमा ओर्लिएका छन्।
उनीहरू राजतन्त्र नल्याएसम्म घर नफर्किने अडानमा छन् र आन्दोलन झनै चर्काउने रणनीतिमा छन्।
यसरी भिडमा बस्नु भएको
हामी चाहिँ यो देश बचाउनलाई आएको। यो जस्तो चोर नेताहरू छ नि, यिनीहरू ठिक पार्न आएको हो। होइन, म एउटा गोली खाने तयार छ। यो नेपालको म सिपाही हो, तर यिनीहरूसित म डराउन।
आन्दोलन त अनिश्चितकालीन नै हुने भनेछ नि।
आन्दोलन होइन, आन्दोलन यो राजा नआउँछ, हामी आन्दोलन गरिरहने हो।
दर्शकवृन्द, हामीले भर्खर एकजना धादिङबाट आउनुभएका एकजना कार्यकर्ता उहाँसँग कुरा गरिसकेका छौँ हामी। नमस्कार। ए ठिकै छ, नमस्कार।
म महाकाली अञ्चल कञ्चनपुरबाट म राप्रपा नेपालको सहायक महामन्त्री शेरबहादुर चन्द। हामी सेती महाकालीबाट धेरैजना आएका छौँ यहाँ, निरन्तर आउँदैछन् साथीहरू।
कार्यक्रमलाई कसरी सम्बोधन गर्नुहुन्छ?
कार्यक्रमलाई त हामीले यो गणतन्त्र, भ्रष्टाचारी यिनीहरूलाई निर्मूल गर्नको लागि सब जनताहरू उभिएका छन् यहाँ।
भनेपछि यो कार्यक्रमलाई भव्य बनाउनलाई
हाम्रो उद्देश्य भनेको देशलाई जोगाउने, भ्रष्टाचारलाई हटाउने।
धन्यवाद। यहाँनिर नमस्कार। नमस्कार।
नमस्कार।
आजको यो कार्यक्रमलाई कसरी सम्बोधन गर्नुहुन्छ?
आजको कार्यक्रमलाई 63 जेठ 15 गते आज राजालाई पाखा लाउने काम आजै गरेको थियो र आज गणतन्त्र दिवस पनि र राजालाई पाखा लाउने को दिन पनि आजै परेको हुनाले हामीले अब यो मुलुकमा राज संस्था भएन भने मुलुक रहँदैन। गणतन्त्रको 18 वर्षको अभ्यासले सबै नेपाली जनताले हेरिसकेको अवस्था छ। तपाईँले हिजै मात्रै हेर्नु, अफ्ताम अलाम जसलाई जिल्ला अदालतले आजीवन जन्म कैद सजाय दिएको व्यक्तिलाई पुनरावेदन अदालतबाट त्यस्तो व्यक्तिलाई आज सफाइ दिएको छ। यो गणतन्त्र हेर्नुहोस्, यो गणतन्त्रको अदालत हो, जनताको अदालत होइन, नेपाली जनताको अदालत होइन, पुलिस जनताको पुलिस होइन, यो पुलिस गणतन्त्रको पुलिस भएको कारणले म यहाँहरूलाई यो मिडिया मार्फत भन्न चाहन्छु, यो मुलुकलाई बनाउनका लागि अब हामीले संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल आजै पाखा लागेको दिन भएकोले आजदेखि सुरुवात गरेका छौँ र राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापना नभएसम्म यो आन्दोलन रोकिनेवाला छैन। आज जिल्ला प्रशासन कार्यालय, एमाले र हाम्रा पार्टीका साथीहरू बिच भएको सम्झौताले आज एमालेको यही गणतन्त्र दिवस भएको हुनाले 2 बजेदेखि हामीलाई यो समय दिएको छ। यो शान्तिपूर्ण आन्दोलनलाई हामी अगाडि लिएर जान्छौँ। अशान्ति गर्यो भने ढुङ्गाको हामीले पत्थरले हामी जवाब दिन्छौँ। यसैले गर्दा हामी अब डगमगाउने अवस्था देखिँदैन। यो गणतन्त्रको जग अब आर्यघाट पुगिसकेको छ र हल्लिसकेको अवस्था छ, जरैदेखि मकिसकेको छ।
धन्यवाद। हामी आजको यो कार्यक्रम जसरी भइराखेको छ यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हामीले त यो गणतन्त्र जुन अभिव्यक्ति प्रधानमन्त्रीको दिबाट आयो र यो हामीले पूर्व एक महिना अगाडिदेखि निर्धारित कार्यक्रम हो। त्यो बिचमा उहाँले आत्तिएर जुन आज कार्यक्रममा आत्तिएर राख्नुभयो र यो आजदेखि पतन हो गणतन्त्र। जेठ 15 गते नै स्टार्ट भएको आजदेखि गणतन्त्रको पतन हो। त्यही भएर हामीले राज्यले हामीलाई चैत 15 गते पनि हामीहरूको शान्तिपूर्ण आन्दोलन थियो। हाम्रो कतिपय साथीहरू जेलमा छ। अहिले हामी आन्दोलन परिवर्तनको लागि हुन्छ। 17,000 मान्छे मार्यो, नेपाली दाजुभाइ मार्यो।
मान्छे मारेको
अहिले हाम्रो युवावर्गहरू विदेश पलायन भइरहेछ। सर, भ्रष्टाचारको कमी छैन।
भ्रष्टाचार गर्नेहरूलाई चाहिँ मन्त्री बनाएको छ।
27 जना मान्छेलाई जिउँदो जलाएको मान्छेले यो गणतन्त्रको उपलब्धि हो, यही गणतन्त्र हो, यही कुरा लडेको हो। त्यही भएर हामीलाई अब हिन्दू राष्ट्र राज संस्था बाहेक विकल्प छैन।
छैन।
हामीले
भनेपछि अहिले विकल्पको रूपमा राज संस्था बाहेक केही पनि देख्नु भएको छैन।
केही पनि देखिँदैन।
एक्ज्याक्टली।
हामीले
किन यस्तो चाहिँ किन आयो होला? जस्तै अहिले गणतन्त्र आजको स्थापनाको पनि दिन छ,
यो नेताहरूको यो तिनजना।
हजुर पत्रकारहरूलाई पनि थाहा छ नि त, नेताहरू कसरी आयो के आयो भनेर सब नेताहरूले फ्लड गराए हजुरलाई थाहा छ, बच्चा बच्चालाई थाहा छ। त्यही भएर हामी जनताहरू किन ओर्लियो त? हजुर पनि ओर्लियो त, पत्रकारहरू पनि ओर्लिनु पऱ्यो।
जस्तै आजको यो आन्दोलन छ यसलाई चाहिँ शान्तिपूर्ण रूपमा गर्नको लागि चाहिँ तपाईँहरूबाट चाहिँ के
हाम्रो सबै यहाँ परिचालन छ युवाहरू, हामीले शान्तिपूर्ण गर्ने हो। गणतन्त्रको गयो अघि पुलिसले हामीलाई दमन गरेको छ, त्यो दमन पनि हामी सहेका छौँ, हामी धकेले पनि छ। यिनीहरूले केपी बा भन्छ नि, केपी बा, केपी बा होइन कि केपी दुष्ट हुन्। रवि लामिछाने बिच बसिरहेको छ। सबै चिज हजुर, सब हजुर पत्रकारलाई सब थाहा छ नि, हामीले भन्नुपर्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, thank you. हस्।
दर्शकवृन्द, हामीले भर्खरै यहाँ उपस्थित हुनुभएका यस राजावादी समूहका विभिन्न व्यक्तिहरूसँग कुरा गरिसकेका छौँ। उहाँहरूले राज संस्थाको पुनर्स्थापना एकदमै आवश्यक छ भनेर हामीलाई पहिलाइसक्नु भएको छ। यो देशमा राज संस्थाको किन आवश्यकता छ भनेर हामी फेरि पनि कुराकानी गर्नेछौँ। नमस्कार, आजको यो कार्यक्रमलाई कसरी सम्बोधन गर्नुहुन्छ?
नमस्कार। यो कार्यक्रम त देशको पुनर्जीवनको लागि हो। राजा फर्काउनको लागि यो कार्यक्रम हो। राजा देशका पुनर्जीवन हुन्। राजाबाट नेपाल पुनर्जीवन पाउँछ, पुनर्जीवन खोजिराखेको छ। नेपाल गुमिसकेको छ, राष्ट्रिय स्वाधीनता गुमिसकेको छ, जनताका जीवन गुमिसकेको छ। त्यसकारण के हो भने अब यो सबैको राजभावना, सबै आम नेपाली जनतामा राजभावना जागेको छ। राजतन्त्र नै हाम्रो राष्ट्रिय स्वाधीनता हो, जनएकताका प्रतीक हो। राजतन्त्र नेपालको आफ्नो व्यवस्था हो, आफ्नो व्यवस्था चाहिन्छ।
भनेपछि संवैधानिक रूपमा चाहिँ राज संस्था पुनर्स्थापना गर्न आवश्यक छ।
गणतन्त्र हाम्रो राजा, हाम्रो राज संस्था र राजा संवैधानिक व्यवस्थै हुन्, प्रजातान्त्रिक व्यवस्था हो, संसारकै उत्कृष्ट व्यवस्था हो, संसारकै सबभन्दा राम्रो मानव अधिकारवादी व्यवस्था हो।
जस्तो जापान, बेलायत,
सबैभन्दा राम्रो व्यवस्था हाम्रो छ।
जापान, बेलायत, क्यानाडा, त्योभन्दा पनि उत्कृष्ट हो हाम्रो।
जहाँ होइन, त्योभन्दा पनि उत्कृष्ट, त्योभन्दा पनि उत्कृष्ट हाम्रो, मैले त भने नि, संसारकै उत्कृष्ट व्यवस्था हो, अभिभावकीय व्यवस्था हो। एउटा कुनै नागरिकलाई कतै अवस्था कुनै केही दुखदायी छ भने तुरुन्तै नजर हुन्छ, तुरुन्तै नजर हुन्छ र समाधान हुन्छ। अहिले हेर्नुहोस्, जम्मै यहाँ देखिरहनु भएको छ, देशभरिका जनता उत्रेका छन्, राजा ल्याऊ देश बचाऊ। यो राजा ल्याऊ देश बचाऊ त्यसै आएको होइन, यो त देश बचाउनुको लागि राजा चाहियो, जनता बचाउनुको लागि राजा चाहियो। लुटिसक्यो, खाइसक्यो, सिद्ध्याइसक्यो, अस्मिता, नेपालको अस्मिता बेचिसक्यो, बेचिसक्यो।
बेचिसके
एउटा एयरपोर्टमा 14 अर्ब भ्रष्टाचार, हेर्नुहोस् त, 14 अर्ब भ्रष्टाचार भनेको कम हो।
यो कतै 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 केही रहेन। त्यसकारण
यो 7वटा प्रदेशमा 2-2 अरबका हस्पिटल बनाइदिएको भएदेखि हामी कति चाहिँ भाग्यमानी हुन्थ्यौँ होला।
दैनिक 50 लाख भेट भयो ल।
यस्तो भ्रष्टाचार, दैनिक एयरपोर्टमा 50 लाख आम्दानी,
धन्यवाद।
दैनिक
यो यस्तै हो देश। अनि यसैलाई हामीले समर्थन गर्नुपर्ने। तपाईँहरूले पनि सोध्नुहोस् न एकपल्ट, प्रधानमन्त्रीलाई सोधिदिनुहोस् पत्रकारलाई।
राजमोह नै हामी नेपालीहरूको श्री सम्पत्ति हो। राजा हाम्रो सम्पत्ति हुन्, सबै नेपालीका साझा हुन्। त्यसकारण के हो भने राजा राजभावना हेर्दा बुझ्दा हृदय समाहित हुन्छ। राजाको भावना बुझ्न नसक्नु नै देशमा विपत्ति आएको हो। राजाको भावना बुझेको भए, बुझ्ने प्रयास गरेको भए देशमा यो विपत्ति आउने थिएन। आज हामी यो यसरी जनता, उहाँलाई सोध्नुहोस् म कुन बेलादेखि छु, उहाँलाई
हो
हजुरको शुभ नाम?
सोध्नुहोस् म कुन बेलादेखि।
मेरो जगन्नाथ बगाले।
आजको यो कार्यक्रमलाई कसरी सम्बोधन गर्नुहुन्छ? आज त 18औं गणतन्त्र दिवस पनि हो।
यो गणतन्त्र, यो कालो गणतन्त्र, सर्वप्रथम त यो कालो गणतन्त्रलाई मुर्दाबाद भन्न चाहन्छु र यो गणतन्त्रका नायकीहरूले मुलुक ध्वस्त बनाए, भ्रष्टाचारको दलदलमा फसाए, नेपाली जनताहरू धेरै दुःख पाए यिनीहरूको कारणबाट। त्यसकारण सर्वप्रथम त यो मुलुकमा शान्तिको प्रतीक श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई गद्दी आसीन गराउनुपर्छ र देशमा सुशासन र शान्ति कायम गर्नुपर्दछ। आजको जनताको आवश्यकता यही हो। र त्यसपछि यी भ्रष्ट कुलाङ्गारहरूलाई जनताहरूले कारबाही गर्छन्, यो पुलिस प्रशासनले जनताले कारबाही गर्छन्। आज हेर्नुहोस्, यो जनता पूर्व मेचीदेखि महाकाली, तराई, पहाड, हिमालबाट स्वतःस्फूर्त रूपमा के को लागि आएछन् त भन्दा न्यायको माग, न्यायको लागि आएछन्। न्याय कसले दिने?
जस्तै हिजोको दिनमा त्यत्रो आन्दोलन भइराख्दाखेरि चाहिँ मुठभेड भएको अवस्था पनि भनियो होइन, जस कारणले धेरै तपाईँ जस्ता वृद्ध बुवामा पनि घाइते हुनुभएको थियो। आज डर लागेको छैन? आज पनि मुठभेड हुने?
डर लागेको छैन। जनताहरू त अब बलिदान ज्यानको आहुति दिएर भए पनि अब आउने भावी पुस्ताको लागि हामीले राष्ट्रकोमा चाहिने बस्न सक्ने वातावरण बनाउनको लागि हामी आएका हौँ।
धन्यवाद।
ल।
हात हातमा रातो राष्ट्रिय झन्डा र राज संस्थाको पुनर्स्थापनाको माग गर्दै यतिखेर यस क्षेत्रमा हामीले देख्न सक्छौँ युवादेखि लिएर वृद्ध बुवाआमा पनि राज संस्था आउनुपर्छ, देशमा स्थापना हुनुपर्छ संवैधानिक रूपमा भनेर जुलुस एउटा नारा लगाइराख्नु भएको छ।
संविधान खारेज नगरी, यो संविधान खारेज नगरी राज संस्था आइपुग्दैन। संविधान खारेज गर्नुको मतलब संविधानले राज संस्थालाई छेकेको छ, तर बहुदलीय प्रजातन्त्र अनि हिन्दू सापेक्ष हिन्दू अधिराज्य र सङ्घीयताको खारेजी गर्नलाई यो संविधान खारेज हुनुपर्छ। यदि
यो अनिश्चितकालीन आन्दोलन घोषणा गर्नुभयो तपाईँहरूले, होइन?
बिल्कुल बिल्कुल
यो जसरी आन्दोलन घोषणा गरियो, यो कति दिनसम्म, जस्तै भोलिका दिनमा धेरै परिवर्तन भयो नभएसम्म?
अब निरन्तर यो प्राप्त नभएसम्म निरन्तर भद्र अवज्ञा आन्दोलन निरन्तर, किन आम नेपाली जनताले खोजेको यही हो।
धन्यवाद।
लुटा फटा हुँदा हुँदा देशको प्रधानमन्त्री मान्छे पिट भन्छ, गुन्डा लगा भन्छ, हडताल गर भन्छ। अब त्यस्तो देशको नागरिक हुनु पर्यो, हामीलाई दुःख लागेको छ। हामी सुसभ्य, सुसंस्कृत, भद्र र मुलुकको हितको कामको निमित्त हिँडेका हौँ। हामी कुनै ढुङ्गा मुढा बेकायदा बदमासी गोली बन्दुक लाठीवाला मान्छे होइन। आम नेपाली जनता शान्तिप्रिय छन्, देशलाई शान्तिपूर्ण ढङ्गले परिवर्तन चाहेका छन्। त्यसैको एउटा सिम्बोलिक उदाहरण हो यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राप्रपा नेपाल लगायत चाहिँ दलहरूले चाहिँ आज यहाँ प्रदर्शन गरिरहेका छन्। गणतन्त्र दिवसकै दिन पारेर चाहिँ आज राजावादीहरूले चाहिँ प्रदर्शन गरिरहेका छन् र यो प्रदर्शन चाहिँ शान्तिपूर्ण हुने चाहिँ राजावादीहरूले दाबी गरिरहेका छन् भने हामी यहाँ देख्न सक्छौँ प्रदर्शनमा निकै उल्लेख्य मात्रामा राजावादीहरूको सहभागिता रहेको छ र निकै नै उत्साहका साथ चाहिँ गणतन्त्र दिवसकै दिन चाहिँ उहाँहरू चाहिँ प्रदर्शनमा उत्रिनु भएको छ। नेपालको झन्डा बोकेर उहाँहरू चाहिँ प्रदर्शनमा उत्रिएको हामीले देख्न सक्छौँ। निकै उल्लेख्य मात्रामा यो शान्ति बाटिका क्षेत्रदेखि यो घन्टाघरसम्मको क्षेत्रमा चाहिँ राजावादीहरूको बाक्लो उपस्थिति रहेको छ।
उपत्यकाका विभिन्न स्थानबाट जुलुस निस्कियो। त्यहाँ नेकपा एमाले 11 बजे जुलुस निकाल्यो र 2 बजेसम्म कार्यक्रम गर्यो भने 2 बजेपछि राजावादीहरूले काठमाडौँ उपत्यकाका 7 ठाउँबाट जुलुस निकालेर आफ्नो सभामा परिणत भएका थिए। तर केही तडक भडक र केही आक्रामकका घटनाहरू पनि प्रयास भए, तर सुरक्षाकर्मीले संयमता अपनाएपछि राजावादी र गणतन्त्रवादी नेकपा एमालेको आन्दोलन सकिएको छ। तर राजावादीको आन्दोलन भने बिहिबारबाट निरन्तर सुरु भएको र अब राज संस्था नल्याउन्जेलसम्म निरन्तर रूपमा चल्ने दाबी गरिएको छ। अब यो आन्दोलन कति जाला त्यो भने समयले नै बताउनेछ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।